फेरि।
कहाँ जानुभयो साथी जाने भन्दै
उता त्यो के होटल, कस्तो मिठो खानेकुरा बनाउँछ।
दुईजना मात्रै गएको भरे मैले।
रोमीको साथी।
ब्याग लिएर गएको?
दुईजना, तिनजना।
ए, स्कुटीमै?
अँ।
खानाहरू दिएर आयो होला। अनि म पनि कुन लिएर आउँछु भने बिर्सेको मैले त्यही छ भनेको के, किनभने फेरि कति उयस हुने हो। त्यही भएर अहिले मैले चाहिँ एक दुई दिन अगाडिदेखि ब्याग किन दिएको भनेर भनेको थिएँ मलाई। अब उसको भोलि आज हुन्छ क्या टिकट।
ए, अन्त आज हतार भयो हेर्नु, हिजो राति त यो हाल्दा हाल्दा मलाई 11 बजी म पुगेको।
मोटी आन्टी आएको सुनाइदिएन तपाईँले?
हँ?
मोटी आन्टी आएको नसुनाएको?
ए अँ, त्यस्तो त कोही गर्छ त, हामीले के सोच्छ, म के भन्छु त्यति नै हो।
खै अब सम्झनाले भोलि के इमिले भोलि त भनेको थियो भन्छ अरे उसले चाहिँ। अब भगवान् जानोस् है, कुन कुरा उसले भनेको हो कि गरेको साँच्ची नै मलाई पनि थाहा छैन। भन्थ्यो क्या त्यहाँदेखि पनि।
हेलो गाइस, रोमी दिदी चाहिँ यहाँ पढाउँदैछ। हेर्नु होला कसरी पढाउँछ रोमी दिदीलाई। यो चाहिँ यसो गर्नु न बाबा।
सबै हुन्छ।
रोमी दिदीलाई घर कसरी पढाउँछ सिक्ने तपाईँहरू, घर बढार्नु नआउनेलाई यसो सिक्ने।
हँ? ल, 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 हावाले, ए, कस्तो हावा आएको हेर्नु, यो पनि लडिदिएको। यता पुसिसक्यो रोशनी। ओइ, यहाँ पुसिसक्यो। ए, म पानी लिएर आउँदा पुसिहाल्छु ल, ढिलो हुन्छ फेरि।
हेलो।
सामान राख्नु।
हो, अहिले पनि बनाउँदैछु बाबु, दोकानमा कामहरू गरेको। अँ, तेर्सो खिच्दैछु। तर हिजोको पनि राम्रै थियो है। अँ, रोमीको साथी हो।
अनि अर्को।
अहिले भरे त्यहाँ फेरि गर्नु सिकाइदेऊ है। ल, अब एक दुईताल सिकाइदेऊ न, त्यसपछि मलाई आफै आउँछ। अहिले चाहिँ म रत्नसँग बोल्दैछु यहाँनिर, मेरो साथीको बहिनी, मेरो पनि बहिनी रत्न। तिम्रो त के भयो युट्युबको नाम? जेएम भ्लगसँग यहाँ बोल्दैछु, उसलाई मलाई सिकाइदेऊ न भनेर भनेको, मलाई आउँदैन नि त। हिजो राति पनि उसले नै गरेर हो मैले भिडियो हाल्न सफल भएको गाइजहरू। हँ? एउटा मोबाइलबाट गरेर अर्को मोबाइलबाट सिक्दै गर्दै, तर हिजो मलाई बहिनीले ओभर धेरै सपोर्ट गर्यो, thank you त्यसकोमा। रोमी दिदीको आशीर्वाद छ।
खोइ हो, भ्लगमा हामी पनि देखिन्छौँ होला हौ।
हँ?
भ्लगमा हामी पनि देखिन्छौँ होला यहाँ।
हो। त्यही त, अब बिस्तारै।
किन अहिले बन्द गर्नु नि, काम गरेको बेलामा।
अफ गर्ने दिदी?
अहँ, किन गर्नु हो?
म हामी पनि देख्छौँ छ्या।
अनि तिमी पनि छोप न त, किन गर्नु? भ्लग भनेको
आफू त राम्रै भएर होला, हामी चाहिँ हुन्छ।
होइन? रत्न, भ्लग भनेको त यस्तो त हो नि, होइन त? ए, तिमी आऊ न, म एउटा खिच्छु हौ तिमीसँग गएर। मैले माइक चाहिँ मलाई भाउजूले पठाइदिएको छ अरे कि, मैले हिजो भनेको माइक चाहिँ पठाइदिन्छ अरे। होइन नि, अघि बिहानको पनि मेकअप गरेको गर्दै थिएँ कि रोनीलाई ढिलो भयो, अनि त्यही भएर छोडिदिएर अनि अब शनिबार चाहिँ गर्नु पऱ्यो भनेर।
सोमबार।
अँ। भरे आऊ न एकछिन, किन्नु आइडिया हुँदैन हामीलाई, फेरि आइडिया हुँदैन नेपाली बुढो। ल, कतिखेर हुन्छ ल। अनि यो पनि हाल्नुपर्छ। ल, thank you, धन्यवाद।
के किन्नु भनेको?
हँ?
के चाहिँ?
ल गाइजहरू, अब म चाहिँ सामान थन्काउन गइरहेको छु। हजुरहरूलाई चाहिएमा आउनु होला सामान। के अरे यो 9 गेडी आधी तोलाको चाहिएमा को कसको बुढीहरूलाई चाहिन्छ, को कसको आमा बाउलाई आमालाई चाहिन्छ, आउनु होला।
कसरी बुढी भन्छ अनि भ्लगमा पनि
लिनु होला। ठाडै बोल्ने हो भने।
श्रीमतीलाई।
ठाडो बोल्ने भयो है।
हामी राईहरूको बोली नै ठाडो। हजुर तपाईँ गर्नु आउँदैन गाइजहरू।
आइसो गइसो खाइसो।
आइस्यो गइस्यो हजुर तपाईँको खुट्टा मोलिस्यो गर्नु चाहिँ आउँदैन। मेरो कपाल त सबै भूत जस्तो भइरहेछ गाइजहरू, इग्नोर गर्नु होला मेरो कपाललाई चाहिँ।
एक साइडको रातो देखेछ हौ।
रोमी दिदीको दिनचर्या यसरी नै बितिरहेको छ।
छैन।
ए, म
सुनहरू चाहिएमा तपाईँको रोमी दिदीलाई सम्झिनु होला है गाइजहरू। सुन चाहिएमा, ढाकाको सामान चाहिएमा, बुटिकको सामानहरू चाहिएमा रोमी दिदीलाई सम्झिनु। धरानको रोमी दिदी आउनुहोस् अनि गफ गरौँ, कफी खाउँ अनि त्यसपछि डिल गरौँ।
सामान किनौँ। सामान किनौँ।
सामान किनौँ, डिल गरौँ। हजुरहरूको घरमा कसैलाई चाहिएको छ भने यो चाहिँ बोजूहरूले लाउने खालको हो।
अझै।
आउनु होला, यसरी लगाइदिने गएर ट्याक्क आमाहरूको बोजूहरूको बर्थडे छ भने ट्याक्क लगाइदिने।
बिहामा गिफ्टहरू दिनुलाई थोरै थोरै दामको पनि छ भन्नु।
आउनु होला है गाइज रोमी दिदीको घरमा।
ल घरमा।
रोमी दिदीको घरमा आउनु होला, घुमाउला, खाउला, डुलाउला, सामान किनौला।
भरे घुमाउन डुलाउन घुम्नु लागेको हो।
सामान डुलाउला, खाउला गाइजहरू, आउनु होला तपाईँहरू। यस्तै छ रोमी दिदीको जिन्दगी, यसरी चलिरहेछ। आफूले आफूलाई खुसी पार्नुपर्छ गाइजहरू, अर्काको भर पर्नु हुँदैन।
कहाँनिर अरे सस्तो पाउँछ अरे?
तल त्यो पुनम दिदीको पार्लर भन नि त, त्यसकै तल अलिकति।
अँ।
साउनी झरेको।
उनीहरूको आफ्नै उयो हो क्या। अनि ठिक्क ठिक्क प्राइस छ।
ए, घरमा भएन है।
उनीहरू चाहिँ जग्गामा बस्छ।
यो चाहिँ यसलाई चाहिँ हाइड्रो पोते भन्छ। यो तपाईँको पोतेको कलरहरू जाँदैन, यो साइनिङ बत्तीमा झन् टिलिलिलिलिलिलि म जस्तो टल्किरहेको हुन्छ हेर्नु यहाँ। तर कपाल चाहिँ इग्नोर हान्नु, अगाडि कपाल के हो बोक्सी जस्तो भइरहेको छ। मोटे सोल्टीको गीत के पो थियो, कस्तो बिर्सिन्छ जहिले। ए एक काम कसको बाजेको गीतै बिर्सेँ।
यहाँनिर चाहिँ कस्तो बसिरहेको है।
अब तपाईँको म एउटा गीत गाउन गइरहेको छु।
जाने
यो मेरो कपाल चाहिँ यस्तो थियो कि अघि हेलमेटले यस्तो भइगयो।
किन भने?
म एउटा गीत गाउन गइरहेको छु, सुन्नु होला।
अरू बेला त नि कसरी जान्थ्यो नि त।
1, 2, 3 go start. केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, यति नै आउँछ।
त्यो अस्ति आयो नि।
अब एउटा आधी
यहाँ चाहिँ हो।
यहाँको हो।
बाटो हिँडेपछि
ए, म त माथि भन्छु, माथि त कोही पनि थिएन।
माथि त म, निरज दाई अनि दाई,
उनीसित भेट भयो,
अर्को दाइ मात्रै।
अनि पछि मलाई टोलीको बहिनी आयो एकजना।
जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु
अर्को पनि आयो।
त्यही उयसको बहिनी क्या, लम्बु सोल्टिनीको।
भयो सानो मोडैमा।
ए, उसको बहिनी नै काम गरेको
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो
गर्नु भयो मलाई त।
यहाँ प्लास्टिक हालेकै थिएन, टिस्युले दिइहाल्यो।
मोडैमा। सुरुवाल चाहिँ तानेको ताने गर नभन्नु होला, तर रोमी दिदी घटिरहेको छ, त्यही भएर यो सुरुवाल चाहिँ तानेको है गाइजहरू। फेरि नराम्रो कमेन्ट गर्नेको दाँत खुस्काइदिइहाल्छु, त्यो चाहिँ सम्झिहाल्नु होला।
ला,
नराम्रो कमेन्ट नगर्नु होला कसैकोमा पनि गएर
जस्तो मेरो ब्याग पनि देऊ त। कुन चाहिँ ब्याग छ? गर्नु भयो क्या अब।
अरूलाई यस्तो नराम्रो फिल नगराउनु होला। तपाईँहरू नराम्रो फिल गराएर तपाईँहरूले के पाउनुहुन्छ भन्नुहोस्?
यो पनि
जनता जान्न चाहन्छ,
हेर्नुहोस् यहाँको त्यही राख्नु, मेरो हो, त्यही राख्नु।
कस्तो
जनता जान्न चाहन्छ। नराम्रो फिल, नराम्रो कमेन्ट कसैलाई पनि नगर्नु होला है गाइजहरू। हजुरहरूको मन, हाम्रो मन, सबैको मन एउटै हुन्छ, मन चाहिँ नदुखाउनु होला। सटर ताना गर्नु।
छ्या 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 छ्या, कसम
लैजाउनु, यो त्यहाँ राख्दैन।
कलर कस्तो मिठो लाग्छ आएको मेरो।
कसको?
भरे अब हामीलाई यसमै राम्रो लागिरहेछ, तिमीलाई किन नराम्रो? त्यो आफूले आफूलाई राम्रो गर्ने हो के,
ऊ त्यो आएर मेकअप सेकअप गरेर
आफू चाहिँ मेकअप फुल गरेर माथि।
आफूले आफूलाई राम्रो सम्झिने।
राम्री भएर आइरहेछ।
कसैलाई आएर त राम्री छस् भनिदिँदैन गाइजहरू, होइन भन्नुहोस् त? आफैले आफूलाई मन पराउने हो। म यस्तो घिनलाग्दी, म यस्तो मोटी, म यस्तो त्यस्तो भन्ने होइन, आफूले आफूलाई मन पराउने हो।
ला, यहाँ त उयो मोजावाला भाइ लगाएको छैन।
अँ, आज त आएकै छैन।
अन्त
आफूले आफूलाई माया गर्ने हो गाइजहरू।
उयो दिनु पानी बोतल दिनु।
ए, एउटा डमी खोइ। ए भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर।
भयो भयो, सबै राख्छ है त।
हस् त, धन्यवाद। अहिले भरे एकछिनमा भेटौँला। अब हामी पूजासुजा गर्ने हो, अनि त्यसपछि भेटौँला।
पूजा।
ल गाइजहरू, अब चाहिँ रोमी दिदीले पूजा गर्दैछ है यहाँनिर। सोल्टी नि एकछिन पङ्खा उयो गरिदिनु,
भजन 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 पनि सुनाइदिइहाल्नु।
भजन त आउँदैन।
ओम जय जगदीश।
ऊ गुडियाले गाउँदैछ।
एउटा त चाहिँ
गुडिया
अब रोमी दिदीले यस्तो पूजा गर्दैछ, हेर्नु होला यहाँनिर।
को को आशीर्वाद छैन।
यो चाहिँ बटुवा धुप हो, हजुरहरूको नजर उतारौँ। My God, कपाल चाहिँ के हो यस्तो? त्यही पनि अब यो कपाललाई चाहिँ स्किप गरिदिनु होला है। यो कपाल अहिले म बनाउँछु। यहाँ पसिना आएर हो काम गरेर, अघि देख्नुभयो कसरी काम गरेँ भनेर। सुरुमा चाहिँ गणेशलाई पूजा गर्ने हो।
उता माथि थानमा पनि घुमाएर आइहाल्नु नि त। फर्स्टमा थानमा पनि घुमाउनु, थानमा।
घुमाएको हाम्रो मनी प्लान्ट हेरिदिनुहोस् यहाँनिर हामीले रोपेको। हाम्रो विष्णुजी यहाँ हुनुहुन्छ, हाम्रो लक्ष्मीजी यहाँ हुनुहुन्छ। यो चाहिँ नहेरौँ होला गाइजहरू, हाम्रो यहाँ हो सेप हो। यो चाहिँ सेप चाहिँ देखाउन मिल्दैन। अनि आफ्नो नजर पनि यसरी उतार्ने, यस्तो गर्ने, अनि नजर उतार्ने, नजर उतार्ने यसरी, नजर काली नजर तेरा मुख काला, नजर लागिरहेको हुन्छ।
मेरो नजर काले तेरा मुख काला हौ।
आज रोमी दिदीलाई कस्तो देखेछ भनिदिनु होला।
आज ब्युटिफुल देखिरहेछ।
अब यहाँनिर हेर्नु, यो पनि भगवानै हो।
रोमी त्यहाँ रोशनी
खोइ नगर्ने तिमी नगर्ने,
भएको छ र तपाईँले देखाएको छ।
रोमी दिदीलाई कस्तो दिएछ भनिदिनु होला अरे।
रोमी दिदीलाई आज ब्युटिफुल देखिरहेको छ।
सबै भगवान्हरू हो हेर्नु यहाँ।
हिजो चाहिँ के पो भन्छ, इमिटीले डार्क उयो लगाएर मात्र अलिक लगाएको।
हिजो लिपस्टिकले त्यस्तो दिएको हो गाइज, आज अर्कै लिपस्टिक लगाइदिएको नि त गाइज।
के अरे?
अब खोर्सानी पोल्ने, खोर्सानी पोलो भने चाहिँ तपाईँको नजर घट्छ। यहाँ हेर्नु, खोर्सानी पोल्ने अब गाइज, खोर्सानी र पत्रिका हुन्छ।
नराम्रो उयस हेर्दैन होला के छैन हिसाब। पत्रिका जस्तो किनेर ल्याएको खोइ त दाइलै ल्याइदिएको कुनै।
नजर घटी दुर्घटना हटी, नजर हटी दुर्घटना घटी।
लु।
अब चाहिँ नजर, काला नजर हटाउने यो खोर्सानी, यो पत्रिका। पत्रिका त छैन हामीसँग, कपीले नै काम चलाइरहेको छौँ। हेर्नु होला है। अब यस्तो गर्ने,
ल, सिसी क्यामेरा अनै गरेको छैन।
अब यस्तो गर्ने, फुर्र घुमाउने अनि बाहिर लगेर फाल्ने।
ए, लाइभ बसेको मान्छेहरू छ।
लाइभ होइन, भिडियो मात्र हो क्या।
यसलाई चाहिँ यसरी रुङ्ने, अर्काकोपट्टि जान्छ, हावाले लान्छ भनेर यसरी रुङ्ने। सबै नजरहरू घटी, नजर घटी, दुर्घटना घटी। हवस् त, धन्यवाद, नमस्कार। उता कपिराइट आउँछ अहिले। अब लाइभ बस्नुपर्छ ल।
बस्नुपर्छ ल।
नाच्दिउँ।
हाँ, अँ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
छ्या, के गरेको थियो?
नागिन डान्स गरे।
नागिन पो त अब। नागिन डान्स हान्थ्यो त तिमीले त नि।
केही मिठो बात गर। हवस् त, धन्यवाद। रोशनी मगरलाई धेरै धेरै धन्यवाद।
क्यामराम्यानलाई भन।